राजनीतिक दृष्टिकोणबाट, सांस्कृतिक दृष्टिकोणबाट, सभ्यताको दृष्टिकोणबाट, स्वाधीनताको दृष्टिकोणबाट, बहादुरीको दृष्टिकोणबाट, ज्ञानको दृष्टिकोणबाट कसैभन्दा कम छैन भन्ने भावनाका साथ अर्को टेबलमा बस्ने समकक्षीसँग आँखामा आँखा चुदाएर वार्तामा संलग्न हुनुपर्छ। उठ न उठ ए युवा, ए युवा देशका, उठ न उठ ए युवा देशका, एकजुट भएर यो मातृभूमि महान छ भन्ने मनमा गुनेर राजा महेन्द्र वा निजका कुनै सन्तानले कालापानी क्षेत्रमा भारतीय फौजलाई बस्ने कुनै पनि प्रकारको अनुमति दिएको रहेछ भने त्यसका लिखतहरू पेश गरियोस्। नेपालीहरूले लिम्पियाधुरा लगायत कालापानी क्षेत्र आफ्नो हो भनी दावी गरिरहेको बेला यो विभाग कुनै अमुक व्यक्तिले छोडेको थियो भनेर हल्ला मचाउने भारतका या त दलाल हुनुपर्छ या नेपालको भूभागको दावी गर्न नेपाल टेबुलमा बस्दा कमजोर होस् भन्ने षड्यन्त्रकारी हुनुपर्छ। यस्तो कुरा मान्न सकिँदैन। सरिता गिरी भन्ने तत्कालीन मधेसी मोर्चाको एकजना संविधान सभाको सदस्य हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, लेखेर दिनुभयो नीलाम्बर आचार्यजीलाई, यो नेपालको नाम परिवर्तन गर्नुपर्छ। मैले नीलाम्बर आचार्यजीलाई भने, माननीय सभापतिज्यू, हामी नेपालको संविधान, नेपालको नाम समाप्त गर्न, नेपालको अस्तित्व समाप्त गर्न लेखिरहेका छैनौँ। निज मान्य सदस्यलाई तुरन्त मार्शल लगाएर यहाँबाट निष्कासित गरियोस्। मेचीको ध्वनि घन्कियो, मेचीको ध्वनि घन्कियो छालमा कालीको सुन्यौ कि, मेचीको ध्वनि घन्कियो छालमा कालीको सुन्यौ कि, देशको माटो स्वाधीन बाटो युवा हो बुझ्यौ कि। बिर्सेमा आमा खसेर झर्ला, बिर्सेमा आमा खसेर झर्ला शिर नै हिमालको, स्वाभिमान पनि मुर्झाउँदै जाला यो प्यारो नेपालको। मिलेर बस्ने मित्रको साथमा नेपाली रीति हो, मिलेर बस्ने मित्रको साथमा नेपाली रीति हो, डटेर जुझ्ने मिचाहसँग देशभक्ति नीति हो। उठ न उठ ए युवा, ए युवा देशका, उठ न उठ ए युवा देशका, एकजुट भएर यो मातृभूमि महान छ भन्ने मनमा गुनेर। यस कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा रहनुभएका विशिष्ट मित्रहरू र यस कार्यक्रममा सहभागी सम्पूर्ण साथीहरू, तपाईहरू सबैलाई हार्दिक अभिवादन नमस्कार गर्नु। यहाँ कार्यक्रम आयोजना गर्नुभएकोमा म सोभियुका सभापति तपेन्द्र शाही लगायत सम्पूर्ण सोभियु परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो राष्ट्रियताको झण्डालाई माथि उठाउनुको लागि स्वतन्त्र विद्यार्थी युनियनले गरेको यस प्रयत्नमा हाम्रा वक्ता मित्रहरू र तपाई सहभागीहरूले साथ दिनुभएकोमा तपाईहरू सबैलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यो रत्नराज्य क्याम्पससँग मेरो पनि देशभक्तिको झण्डा उठाएको इतिहास गाँसिएको छ। जुन बेला म यहाँ 30, 31, 32 सालसम्म अध्ययन गर्थे, त्यति बेला सिक्किमको स्वतन्त्रताको लागि काठमाडौँका सडकहरूमा निस्केका जुलुसहरूमा मैले यही रत्नराज्य क्याम्पसबाट सहभागिता जनाएको थिएँ। आज नेपालको सिमानामा अतिक्रमण भएको विषयमा स्वतन्त्र विद्यार्थी युनियन र यो रत्नराज्य क्याम्पसले यो आयोजना गरेको देख्दा मलाई ती दिनहरूको सम्झना भइरहेको छ। हामी नेपालीहरूको 5000 भन्दा लामो इतिहास छ। कतिपय देशहरू नेपाल बनेको बेला अस्तित्वमै थिएनन्।
जुन बेला बेलायती साम्राज्यवादले दक्षिण एसियाका धेरै भूभागमा कब्जा गरेको थियो, त्यो बेला हाम्रा पुर्खाहरूले गढी र किल्लाहरूमा वीरतापूर्ण रूपमा लडेर यो देशको स्वाधीनताको रक्षा गरेका थिए, साम्राज्यवादलाई पराजित गरेका थिए। तर आज दुःखका साथ भन्नुपर्छ, त्यो वीरतापूर्ण युद्ध लड्ने, देशको स्वाधीनता र स्वतन्त्रताको रक्षा गर्ने हामी नेपालीहरूले एकपटक यस्ता श्री तीन महाराज पायौं, यस्ता देशघाती शासक पायौं, जसले ती वीर नेपालीहरूलाई नेपाली क्षेत्रको रक्षाको लागि होइन, नेपालको स्वाधीनताको रक्षाको लागि होइन, तिनी साम्राज्यवादको सेवामा भाडाका सिपाही जन्माउनको लागि तिनीहरूले सम्झौता गरे। आज हाम्रो सिमानाको पीडा तिनै देशघाती शासकहरूले गरेका असमान सन्धि सम्झौता र घुँडा टेकेको आजको उत्तरदान हामी बेहोरिरहेका छौँ। अब हामीले ती असमान सन्धि सम्झौता र नेपालमाथि थोपरिएका अपमानजनक व्यवहारबाट मुक्त हुनुको लागि आवाज उठाउने उपयुक्त बेला भएको छ। हामी अहिले चर्चा गरिरहेका छौँ, इतिहासमा विभिन्न सरकारहरू आए, विभिन्न व्यक्तिहरूले राज्यको नेतृत्व गर्नुभयो, सरकारको नेतृत्व गर्नुभयो, तर हामी निरङ्कुश शासन व्यवस्थाले हामीमाथि थोपरेका चाहे त्रिपक्षीय गोर्खा भर्ती सन्धि हुन्, चाहे कथित शान्ति र मैत्रीको नाममा गरिएको सन् 1950 को नेपाल भारत सन्धि होस्, यस्ता कैयौं असमान सन्धि सम्झौताहरूले नेपालीको स्वाभिमानमा जुन ठेस लगाएको छ, नेपालका सीमाहरू मिचिने जुन स्थितिको सिर्जना भएको छ, अब त्यो स्थितिलाई सदाका लागि समाप्त गर्नुपर्छ भनेर सिङ्गो नेपाल उभिएको छ। सबै राजनीतिक दलहरूले एक स्वरमा प्रधानमन्त्रीको निवास बालुवाटारको सर्वपक्षीय सर्वदलीय बैठकमा आवाज दिएका छन्, सरकारलाई शक्ति दिएका छन्। हुन त आज हामीले हाम्रो देशको स्वाधीनता लिम्पियाधुरादेखि हामीले सन्दकपुरसम्मको सिमानामा भएका अतिक्रमण र कैयौं ठाउँमा नेपालीहरूले सामना गर्नु परेको बाह्य थिचोमिचोको विरुद्धमा विगतमा जे जस्तो गर्नु पर्थ्यो त्यो भएन, गरिएन भन्ने इतिहासका ती कटु यथार्थ हाम्रो सामु छन्। तर आज केवल विगतलाई सम्झेर टाउकोमा हात लगाएर बस्ने बेला होइन। 2006-7 सालतिर आजको जस्ता रत्नराज्य क्याम्पसमा सोभियुको नेतृत्व गरेर देशको स्वाधीनताको झण्डा उठाउन सक्ने जनशक्ति थिएन। हामी जस्ता अन्तर्राष्ट्रिय कानुन, देश देशका सम्बन्धका आधारहरू बुझ्ने, कूटनीति बुझ्ने जनशक्ति थिएन। अघि भर्खरै कोइरालाजीले जुन नक्सा मार्फत कुनै एक समयमा दार्चुला जिल्लामा बनेको नक्साले हाम्रो कालापानी क्षेत्रलाई छोडेको भनेर उहाँले देखाउनु भयो। मैले अध्ययन गर्दै जाँदा त्यो बेला नक्सा बनाउनेहरू नेपालीहरू थिएनन्, भारतबाट भाडामा ल्याइएका भूगर्भविदहरूलाई, भूगोलको जानकारी राख्ने मान्छेहरूलाई तत्कालीन सरकारले काममा लगाएको थियो। तर आजको नेपालमा हामीले हाम्रो भौगोलिक क्षेत्रको नक्सा कोर्नको लागि कुनै भाडाको विदेशीलाई यहाँ ल्याउनु पर्दैन। आज हामी नेपालीहरू गर्न सक्छौँ। कुनै बेला यो देशका शासकहरूले सल्लाहकार समेत बुई चढाएर विदेशबाट नेपालमा ल्याएका थिए, भारतबाट नेपालमा ल्याएका थिए। आज पनि विगतको त्यो अपमानपूर्ण इतिहासलाई फेरि बिउताउनको लागि कुनै नेता या कुनै व्यक्तिले बाह्य हस्तक्षेपलाई भुइँ चढाएर आउँछ भने तपाईँ हामीले त्यसको विरुद्धमा देशव्यापी रूपमा आवाज उठाउनुपर्छ, त्यस्तालाई पराजित गर्नुपर्छ। मलाई लाग्छ आजको युवा शक्तिमा, आजका नेपालीहरूमा त्यो ऊर्जा छ, त्यो शक्ति छ, त्यो क्षमता छ, तर आवश्यकता छ त्यो ऊर्जा क्षमतालाई उद्घाटित गर्ने र त्यसको उपयोग गर्ने। मभन्दा अगाडिका वक्ताहरूले लिम्पियाधुरा, लिपुलेख, कालापानी कसरी नेपालको हो, ऐतिहासिक दस्तावेजहरूले,